लामो समयदेखि ऋषिहरूलाई थाहा भयो कि यो आज्ञा चक्र सक्रिय नगरिकन मनुष्यको जीवन मिथ्या वा भ्रम मात्र हुनेछ। त्यही भएर आज्ञा चक्रलाई सक्रिय बनाउने विभिन्न उपायहरू खोजिए। केही साना उदाहरणले बुझौँ। सबैभन्दा पहिलो खोजियो टीका वा तिलक। त्यो कहाँ लगाइन्छ? आज्ञा चक्रमा। त्यसको याद आइरहेको छ, आज्ञा चक्रको याद आइरहेको छ। बाहिरका दुईटा आँखा मात्रै आँखा होइनन् है, तेस्रो आँखा पनि छ जुनलाई उपनयन भनिन्छ वा तेस्रो नेत्र वा शिव नेत्र। त्यो सबैभन्दा महत्त्वपूर्ण हो भनेर यहाँ टीका लगाउने प्रचलन प्रारम्भ भयो। हुँदाहुँदै बिगारेर टीका अन्त कतै लगाउन थाले, त्यो चाहिँ विकृति हो। टीका लगाउने ठाउँ मात्र आज्ञा चक्र, अन्यत्र कहीँ हुनै सक्दैन। त्यसै गरी गुरुलाई मातापितालाई ढोग्ने प्रक्रिया प्रारम्भ गरियो। किन ढोगेको होला? अध्यात्मले त न खुट्टालाई सानो मान्छ न टाउकोलाई ठुलो मान्छ। अध्यात्मको लागि त एउटै हो, जीवनको लागि पनि एउटै हो। खुट्टा सानो हुने भने खुट्टामा चिमोट त नदुख्न पर्ने हो। जीवनको लागि त न खुट्टा सानो हो, न टाउको ठुलो हो, न हात सानो हो, न खुट्टा ठुलो हो। जीवनको लागि त एउटै हो। र पनि मातापिताका गुरुका चरण कमलमा शिरलाई निहुराउनु किन भनियो? किनभने ऋषिहरूलाई थाहा भयो जब शिर निहुरिन्छ त्यतिखेर आज्ञा चक्र सक्रिय हुन्छ। शिर ठाडो गरेर हिँडिन्जेलसम्म आज्ञा चक्र सक्रिय हुँदैन। त्यही भएर ऋषिहरूले लगाइदिए तरिका कि प्रकाश देख्यो भने पनि प्रणाम गर, झुकेर प्रणाम गर, रुख देख्यो भने पिपलको रुख देख्यो भने पनि गर, पानी देखे पनि गर, हावा देखे पनि गर, जे देखे पनि झुक्न चाहिँ झुक, झुक्न चाहिँ नछाड। तिमी झुक्न जानेनौ भने तिमीभित्रका सबै ज्ञानका क्षमताहरू मर्छन्, थाहै पाउँदैनौ तिमीले कहिले पनि। तिमी को हौ चिन्नै सक्दैनौ, तिमी के गर्न सक्छौ यस विषयमा तिम्रो कहिले पनि जानकारी हुँदैन। अनि त्यहाँबाट झुक्ने कला सिकाइयो। यी सबै आज्ञा चक्र सक्रिय गर्नका लागि बनाइएका विधिहरू हुन्। आज हामी कसैको चरणमा झुक्नु आत्मसमर्पण गरे होला भन्न ठान्छौँ, किनभने राजनीति बाहेक अरू केही बुझ्नै नसक्ने भयौँ हामी। राजनीतिले हरेक कुरालाई शक्तिको आँखाले मात्र हेर्छ। शक्तिको आँखाले हेर्दाखेरि आफूभन्दा शक्तिशालीसँग झुक्ने हो, आफूभन्दा कम शक्तिशालीलाई झुकाउने हो। राजनीतिले बुझेको भाषा यही हो। तर अध्यात्मले न कसैलाई बढी शक्तिशाली मान्छ न कसैलाई कम शक्तिशाली मान्छ, केही पनि मान्दैन। अध्यात्मले के भन्छ भने आफूलाई नचिनिकन मर्न पाइँदैन। आफूलाई जसरी चिन्दछौ त्यही प्रक्रिया प्रारम्भ गर। यहाँ कोही ठुलो पनि छैन, सानो पनि छैन, कसैको सामने न झुक्ने हो न कसैको सामने शिर ठाडो गर्ने हो। बस जीवनमा एउटा विनम्रताको भाव आओस्। यो आज्ञा चक्रको विज्ञान हो। र हामीले हेऱ्यौँ भने सबै धर्म, संस्कार, संस्कृति आज्ञा चक्र सक्रिय पार्ने विज्ञान हो। सबै नै बिना कुनै अपवाद। कसरी आज्ञा चक्र सक्रिय हुन सक्छ? अहिले आज्ञा चक्रको विषयमा भौतिक विज्ञानले पनि धेरै खोज्छ। एउटा अर्को अत्यन्तै महत्त्वपूर्ण ज्ञान अध्यात्मले प्रारम्भिक दिनमै लाखौँ वर्ष पहिले पत्ता लगायो। त्यो के हो भने कुनै पनि पाप कर्म गर्दाखेरि आज्ञा चक्रको वरिपरि एउटा गोलो घेरा जम्मा हुन्छ। त्यसलाई हिजो आज मेडिकल साइन्सले मर्करी कोटिङ भन्छ। कोटिङ वा गोल घेरा बन्छ आज्ञा चक्रको वरिपरि। त्यो भौतिक रूपमा देखिन्छ। र जति मैले अरूलाई दुःख दिने वा आफूलाई दुःख दिने कर्म गर्छु, जति नराम्रा वा पाप कर्म गर्छु, त्यति नै मेरो आज्ञा चक्र साँगुरिँदै साँगुरिँदै जान्छ र केही पनि नदेख्ने हुन्छ। त यी पाप, पुण्य, सदाचार, यी विभिन्न सेवाका प्रणालीहरू अरू कसैको हितको लागि मात्र गरिएका नभएर आफ्नो हितको लागि प्रारम्भ गरियो। मैले कसैलाई दुःख दिएँ भने दुःख मेरो आज्ञा चक्रले पाउने हो, अरू कसैले पाउँदैन।
अरू कसैलाई मैले सताएँ भने, नराम्रा वचन बोलेँ भने, अरू कसैको अहित चिताएँ भने मेरो आज्ञा चक्रमा गोल घेरा बढ्छ, त्यसमा लागेको पर्दा बढ्छ। त्यही पर्दालाई त माया भनियो। आज्ञा चक्रको पर्दालाई माया भनिन्छ। आज्ञा चक्रमा रहेको पर्दा। माया भनेको के हो? जे छ त्यो नदेख्ने, जे छैन त्यो चाहिँ देख्ने मिथ्या शक्तिलाई माया भनिन्छ। असत्यलाई सत्य ठान्ने, सत्यलाई असत्य ठान्ने जुन वृत्ति छ त्यही वृत्तिलाई माया भनिन्छ। र त्यो वृत्ति आज्ञा चक्रको वरिपरि गोल घेरा मारेर जाली बनाएर बसेको हुन्छ। अब त्यो जालीलाई कुनै भौतिक तरिकाले हामी हटाउन सक्दैनौँ, त्यसको कुनै उपाय छैन। कहीँ खोलेर छिनोले भित्र प्रहार गरेर अनि आज्ञा चक्रलाई सफा गर्ने तरिका छैन। यस्तो पनि गरे, त्यस्ता प्रयोगहरू भएका छन्। अध्यात्मको इतिहास हेऱ्यौँ भने यस्ता प्रयोगहरू सयौँ व्यक्तिहरूले गरेका छन्। आज्ञा चक्रमाथि त यति काम गरेका छन् जुनको कुनै हिसाबै छैन। तर बाहिरबाट वा भौतिक रूपमा आज्ञा चक्रमा परिवर्तन ल्याउन सकिँदैन। आज्ञा चक्रमा परिवर्तन ल्याउन अध्यात्मतिरको यात्रा प्रारम्भ गर्नुपर्छ, ध्यानको यात्रा प्रारम्भ गर्नुपर्छ। ध्यानले सिधै आज्ञा चक्रमा काम गर्छ। आज्ञा चक्र सबैभन्दा महत्त्वपूर्ण केन्द्र हुन्छ ध्यानको लागि। र एकपटक आज्ञा चक्र सक्रिय हुन थाल्यो, थोरै पनि खुल्न थाल्यो भने सहस्रारसँग सम्बन्ध स्थापित हुन्छ। आज्ञा चक्र नखुलिकन सहस्रारमा पुग्न सक्ने कुनै उपाय छैन। र बिस्तारै आज्ञा चक्र र सहस्रार जब दुवै सक्रिय हुन थाल्छन् त्यसपछि अद्भुत घटना घट्छ। आज्ञा चक्रले म को हुँ त्यो चिनाउँछ र सहस्रारले ब्रह्माण्ड के हो त्यो चिनाउँछ। दुईटै महाज्ञान जीवनमा आउन थाल्छन्, आफै आउन थाल्छन्। त्यसकारणले ज्ञानको स्रोत चाहिँ ध्यान हो।